हेलो फ्रेन्ड्स, अनि सरी फर हिजो अब भ्लग आएन, त्यसका लागि चाहिँ सरी। अब दिनदिनै भ्लग हाले पनि दुईजनाले त हेर्ने, त्यही पनि अब आज चाहिँ अपलोड गरिरहेको छु म भ्लग अनि बनाइरहेको छु। अब एउटा बेस्ट कुरा देखाउन गइरहेको छु, भिलेज गाउँको चाहिँ एकदमै राम्रो कुरा। अहिले देखाइरहेको यो चाहिँ गहुँ हो, गहुँको बालीहरू। अब यो बालीलाई चाहिँ अब टिपेर खेतबाट यसरी घाममा सुकाउनुपर्छ। त्यसपछि यसलाई अब मेसिन त छैन, त्यही पनि गाउँनिर चाहिँ हातले नै अब ट्रेडिसनल विधि प्रयोग गरेर चाहिँ यसरी गहुँमा परिणत गरिन्छ। अब यसमा बदलिन्छ अनि योबाट यो निकालिन्छ। अनि अहिले चाहिँ सो घाममा सुकाइरहेछौँ यसलाई चाहिँ अलि। अब अहिले चाहिँ धारामा छु म। हजुरहरूले गेस गर्नु त, गेस गरेर कमेन्ट गर्नु त, के आज धारामा पानी होला त मेरो? नेभर। अब यो असारसम्म धारामा पानी हुने त कुरै भएन। अब धेरै छ दुःख गाउँमा। अब गाउँको लाइफस्टाइल चाहिँ अब एकदमै कठिन छ। अब त्यही पनि गाउँको सुन्दरता चाहिँ सबैलाई मनपर्छ। सो अब आजको भ्लग एन्ड गर्नुभन्दा पहिले चाहिँ हजुरहरूलाई दुईवटा मुभी रिकमेन्डेसन। एउटा छ मलयालम मुभी अलाप्पुझा जिमखाना, हिन्दीमा पनि अभाइलेबल छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि सेकेन्ड मुभी छ विथ लभ। यो पनि पहिले चाहिँ गरेको थिएँ मैले विथ लभ युथ मुभीहरू। अब त्योभन्दा अलग चाहिँ वाडा 2, वाडा 1 र 2 दुइटै राम्रो छ। सो अब यी हिन्दीमा एभाइलेबल छन्, हजुरहरूले गएर हेर्नु होला। अब जसरी भयो भने हेर्नु होला। अब मुभी रिकमेन्डेसन राखेको छु मैले चाहिँ, किनकि I'm a movie lover, so movie हेर्नु होला हजुरहरू पनि। सो आजको भ्लग यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।